आजको पालिका टकमा हामीले सङ्खुवा सभाको खाँदबारी नगरपालिकाका मेयर मुरारी प्रसाद खतिवड़ालाई जोडेका छौँ। उहाँसँग पालिकाको बजेट, पूर्वाधार विकास, रोजगारी सृजनामा पालिकाले गरेका पहल लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
हस्, धन्यवाद, नमस्कार छ।
हजुर, सुरुवात गरौँ मेयर साहब। नगरको वडा नम्बर 6 र 9 लाई बाख्रा र बङ्गुर पकेट क्षेत्र बनाउने भनेर भर्खरै कार्यक्रम सुरु भएको छ। यी क्षेत्रलाई के आधारमा पकेट क्षेत्र बनाइयो, किसानले कस्ता फाइदा पाउँदैछन् पालिकाबाट, बताइदिनुहोस् न।
हजुर, हामीले वडा नम्बर 6 मा बाख्रा पालनको लागि र वडा नम्बर 9 मा बङ्गुर पालनको लागि अलिकति पकेट क्षेत्र निर्धारण गरेर जानुपर्छ भन्ने हाम्रो कार्यपालिकाको छलफल र निर्णयपछि त्यो कार्यक्रम अगाडि बढाएका छौँ।
हजुर।
अहिले भर्खरै प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गतको एउटा कार्यक्रम बङ्गुर पालनको आएको छ। त्यो बङ्गुर पालनको कार्यक्रम वडा नम्बर 9 को एउटा चाहिँ समूहलाई हामीले निर्धारण गरेका छौँ। त्यो चाहिँ 30 लाख रुपियाँ पैसा उनीहरूबाट आएको छ। किसानले पनि केही सहभागिता जनाउनुपर्छ र त्यसमा चाहिँ करिब 45 घर परिवार किसानहरूलाई हामीले समेट्ने प्रयत्न गरेका छौँ।
हजुर।
त्यस्तै गरेर बाख्रा पालनमा पनि हामीले समूहमा नै प्रयत्न गरेका छौँ। यो चाहिँ अब किसानहरूले भर्खर सुरुवात गर्दै हुनुहुन्छ। अब यो सुरुवाती चरणमा भएको कारणले अहिले नै तत्काल फाइदा देखिहालेको अवस्था छैन। उहाँहरूले अब अलिकति समय लगानी गरिसकेपछि, व्यवस्थापन भइसकेपछि त्यसबाट हुने फाइदा चाहिँ देखिनेछ।
हजुर, अर्को विषयमा जाउँ हामी। कोरोना संक्रमणले व्यापार व्यवसायदेखि जनजीवनसम्म प्रभावित छ, बेरोजगारीको समस्या विकराल बन्दैछ, तर पालिकाले भने स्वरोजगार बनाउन र लघु उद्यम प्रवर्धन गर्न कुनै चासो देखाएन भनेर गुनासो गर्छन् नि पालिकावासी। उद्यमी बनाउनतर्फ किन ध्यान नगएको हो मेयर साहब?
हामीले उद्यमी बनाउनका लागि चाहिँ यो छोटो अवधिको तालिमहरू र अलिकति लामो अवधिको तालिमहरू सञ्चालन गर्ने प्रयत्न गरेका छौँ। हामीले यसपटक 3वटा वार्डमा यो मेडपा कार्यक्रम कार्यान्वयन गरेका छौँ। त्यसले चाहिँ उद्यमशीलता तालिम सञ्चालन गरेको छ र उद्यमी विकास तालिम पनि सञ्चालन गरेको छ। त्यसो भएकोले हामीले 80 जना युवाहरूलाई चाहिँ स्वरोजगार हुने गरेको तालिम सञ्चालन गरेका छौँ। उहाँहरू उद्यमशीलता तालिम चाहिँ प्राप्त गरिसक्नु भएको छ र अब उहाँहरूले उद्यम गर्ने चाहिँ व्यवस्थापन हुन्छ।
हजुर, यहाँले भर्खरै भन्नुभयो मेयर साहब यो लोन पनि लिन सक्नुहुन्छ उहाँहरूले भनेर, यसको प्रोसेस चाहिँ के हुन्छ अलिकति बताइदिनुहोस् न।
लोन चाहिँ हामीले अब नगरपालिकाको तर्फबाट सिफारिस गर्छौँ।
हजुर।
अहिले खाँदबारी नगरपालिकाले राष्ट्रिय वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालयसँग सम्झौता गरेको छ कि हामीले चाहिँ सिफारिस गरेका उद्यमीहरूलाई, व्यवसायीहरूलाई चाहिँ लोन प्रवाह गर्ने गरी त्यो चाहिँ बिना धितो सहुलियत ब्याज दरमा लोन प्रवाह गर्ने चाहिँ हाम्रो सम्झौता छ।
उहाँहरूले कति पाउनुहुन्छ, कतिबाट उहाँहरूले निकाल्न सक्नुहुन्छ त्यो चाहिँ?
स्किम अनुसार हुन्छ। त्यो स्किममा सानो स्किमको चाहिँ 3 लाख र ठुलो स्किमको 15 लाखसम्म छ।
हजुर।
त्यो बराबरको ब्याज चाहिँ दिन्छौँ हामी, के अरे लोन सिफारिस गरिदिन्छौँ र ब्याजमा अनुदान छ। त्यो ब्याजमा अनुदान कसरी छ भने नियमित रूपमा उहाँहरूले चाहिँ किस्ता तिर्दै जानुभयो, ब्याजहरू तिर्दै जानुभयो भने पुरुष व्यवसायीले लिएको लोनमा 2.74% मात्रै ब्याज तिर्नुपर्छ वार्षिक रूपमा र महिला उद्यमीले लिएको लोनमा चाहिँ 1.74% मात्रै ब्याज चाहिँ वार्षिक रूपमा तिर्नुपर्छ। अरू ब्याज चाहिँ सरकारले अनुदान दिन्छ।
हजुर, चालु वर्षमा मेयर साहब, यो चालु वर्षमा सबै वडामा गरेर 140 वटा जति आयोजनामा बजेट दिनुभएको छ। 1 लाखसम्मका आयोजनामा पैसा बाँडेर समृद्धि कसरी आउला, एकीकृत लगानीका ठूला योजना निर्माणमा पालिकाले किन ध्यान दिन नसकेको?
लगानीका ठुला योजनाहरू अहिले हामीले चाहिँ निर्माण गर्न सकेका छैनौँ, किनकि पालिकाले मात्रै गरेर पनि हुन्न, त्यो चाहिँ व्यवसायीले पनि गर्नुपर्छ। पालिकाले मात्रै उद्योगहरू बनाइदिएर पनि सम्भव छैन।
हजुर।
त्यसको चाहिँ एउटा उद्यम गर्ने आफ्नो विचार सोच भएका, आफ्नो कार्यक्रमहरू भएका उद्यमीहरूसँग हामीले साझेदारी गर्ने हो। हामी त्योतर्फ पनि पहल कदमी गरिरहेका छौँ। यो चाहिँ तराईका जिल्लाहरूमा, सुविधा सम्पन्न जिल्लाहरूमा जस्तो चाहिँ सहजता पालिकाहरूमा हुन्न, यो पहाडका पालिकाहरूमा। त्यसो भएकोले हामीले ठुलो उद्योगहरू चलाउन सकेका छैनौँ, तर साना घरेलु उद्योगहरूमा हामीले चाहिँ प्रोभाइड गरेका छौँ।
हजुर मेयर साहब, यो केन्द्र सरकारले दिएका अनुदानको रकम पनि यसपटक खर्च भएन भन्ने सुनिन्छ, कोरोनाका कारण हो कि योजना छनौटमा विवाद भएर हो मेयर साहब?
हाम्रोमा त्यस्तो समस्या छैन, खर्च भइरहेको छ। हामीले चाहिँ अब योजनाहरू सम्पन्न गर्ने चरणमा नै अगाडि बढिरहेका छौँ। अब यो बिचमा केही समय यो कोरोनाको कारणले हामीले कतिपय सम्पन्न भएका योजनाहरूको भुक्तानी दिन सकेनौँ। हाम्रा कर्मचारीहरू पनि कोभिड प्रभावित हुनुभयो। त्यसो भएकोले अहिले भर्खर भर्खर हामी योजनाहरूको भुक्तानी दिइरहेका छौँ। धेरै योजना सम्पन्न भएर हामी कहाँ चाहिँ डकुमेन्टहरू प्राप्त भइसकेका छन्। अब हामी भुक्तानी दिने चरणमा छौँ, तर सम्झौता भएका योजनाहरू चाहिँ अगाडि बढेका छन्। हामीले धेरै योजना सम्पन्न गरिसकेका।
थोरै यो कोरोनाको पनि कुरा गर्न चाहेँ मेयर साहब, मैले अहिले सक्रिय सङ्क्रमित चाहिँ कतिजना हुनुहुन्छ पालिकामा?
अहिले हाम्रो पालिकामा चाहिँ जम्मा कोरोना पोजिटिभ भएको हामीले 878 जनाको एन्टिजेन गऱ्यौँ र 395 जनाको PCR गऱ्यौँ। त्यति मध्ये हामी कहाँ चाहिँ 518 जना पोजिटिभ देखिनु।
हजुर, उहाँहरू चाहिँ पालिकाको जस्तो कि पालिकाको आइसोलेसनमा बस्नु भएको छ कि होम आइसोलेसनमा बस्नु भएको छ?
अब समस्या भएकाहरूलाई हामीले आइसोलेसनमा राखेका छौँ, अलिक कम समस्या भएकाहरूलाई चाहिँ होम आइसोलेसनमै राखेका छौँ। र हामी कहाँ चाहिँ आइसोलेसनमा अहिले चाहिँ 80 जना जति हुनुहुन्छ। सामुदायिक आइसोलेसनमा हाम्रो चाहिँ 80 जना जति पोजिटिभहरू उपचाररत हुनुहुन्छ।
हजुर, जति पनि होम आइसोलेसनमा बस्नु भएको हुनुहुन्छ उहाँहरूलाई उहाँले हौसला प्रदान गर्नको लागि चाहिँ यहाँले भेट्ने, सरसल्लाह दिने केही गर्नु भएको छ?
त्यो पर्याप्त भइरहेको छ। हाम्रा चाहिँ स्वास्थ्य कर्मीहरूलाई हरेक वडाका स्वास्थ्य कार्यालयबाट उहाँहरूलाई चाहिँ सरसल्लाह दिनका लागि, सम्पर्क गर्नका लागि हामीले भनेका छौँ।
हजुर मेयर साहब, हामी अन्तिममा आइपुगेका छौँ। आगामी आर्थिक वर्षको बजेट बनाउने बेला भएको छ। बजेटका प्राथमिकता के के छन् अहिलेको बजेटमा?
अहिले हामी प्राथमिकता निर्धारण गर्दैछौँ। अब अहिले निर्धारण भइसकेको छैन, हामी 2-3 दिनपछि चाहिँ त्यो सबै कुराहरू निर्धारण गरिसक्नेछौँ। तर मलाई लाग्छ अहिलेको चाहिँ बजेटको प्राथमिकतामा सङ्क्रमण रोगको चाहिँ व्यवस्थापन, यो कोभिडको व्यवस्थापन नै पहिलो प्राथमिकताको विषय हुनेछ हाम्रो। दोस्रो प्राथमिकताको विषय चाहिँ यो प्राकृतिक प्रकोपहरू, अन्य हिसाबका प्राकृतिक प्रकोपहरू हुन्छन्, यिनीहरूको व्यवस्थापनको विषय चाहिँ हाम्रो दोस्रो विषय रहनेछ। त्यसपछि हामीले चाहिँ अब आवागमनलाई सहज बनाउनका लागि यो यातायातको पूर्वाधार विकासको चाहिँ प्राथमिकता हाम्रो रहनेछ। यसपछि हाम्रो चाहिँ यो खानेपानी र सिँचाइको व्यवस्थापनको प्राथमिकतामा हामीले चाहिँ बजेट विनियोजन गर्नेछौँ। सँगै शिक्षा र स्वास्थ्यलाई हामीले चाहिँ सँगै राखेर व्यवस्थापन गर्नेछौँ। शिक्षालाई चाहिँ हामीले यो कोभिडको कारणले अलिकति वैकल्पिक शिक्षा व्यवस्थापन कसरी गर्ने भन्नेतिर पनि छलफल भइरहेको छ। र अर्को चाहिँ यो कृषि प्रविधि र यो पर्यटन प्रवर्धनका कुराहरूमा पनि हाम्रो चाहिँ प्राथमिकता रहनेछ।
हजुर।
यो मानव संसाधन विकासलाई जोड दिनेछौँ। हाम्रा चाहिँ उद्योग व्यवसाय गर्न चाहनेहरूलाई हामीले उद्योगी बनाउनका लागि आवश्यक पर्ने चाहिँ तालिम प्रवाह गर्ने, उहाँहरूलाई चाहिँ थोर बहुत चाहिँ अब सपोर्टहरू उपलब्ध गराउने जस्ता कार्यक्रमहरू पनि हामीले राख्नेछौँ। र अनि यो सूचना सञ्चारको क्षेत्रमा पनि हाम्रो चाहिँ प्राथमिकता रहनेछ।
हजुर, हस् मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।